जीवनको यात्रामा सपना देख्नु मात्रै पर्याप्त छैन। तिनीहरूलाई सिद्ध पार्न विभिन्न बाधा र अर्चनसँग लड्दै धैर्यताका साथ अघि बढ्नु पनि उत्तिकै जरुरी छ। त्यस्तै व्यावसायिक यात्रामा थुप्रै उतार चढाव बेहोरेर आज सफलताको उचाइ चुम्दै गरेका एक युवा व्यवसायी गोकुल सापकोटा। 2 दशक अघि उज्जवल भविष्यको सपना बुनेर काठमाडौँ छिरेका उनले सङ्घर्षका थुप्रै सीमाहरू तोडे। देश छोडे, परदेश पुगे, तर आफ्नै मातृभूमिमा केही गर्न सकिन्छ भनेर स्वदेश फर्किएका उनी आज आफ्नै व्यावसायिक जीवनको नयाँ इतिहास कोर्दैछन्।
नमस्कार, तपाईँलाई काठमाडौँ स्विट होममा स्वागत छ।
नमस्कार सर। Thank you sir.
खुसी लाग्यो आइदिनु भयो। अब म हजुरलाई मेरो होटल देखाउँछु, जाउँ है।
जाऊँ सर। वाउ, कस्तो राम्रो भाइब्रेन्ट इन्टेरियर है सर।
यो चाहिँ विदेशीको लागि तयार गरिएको भएर यतिको चाहिँ हुनैपर्छ, तर अहिले चाहिँ हल्का भद्रगोल जस्तो पनि देखिन्छ। हेर्नुहोस् त, अब ब्यागहरू त्यत्तिकै छन्, किनकि आज बिहान चाहिँ तपाईँको ग्रुप डिपार्चर भयो, ट्रेकिङ गए। अब उनीहरूको लगेजहरूलाई चाहिँ स्टोर गर्नुपर्छ अनि पछि स्टोर गर्न लाउँछौँ।
के छ सर, टुरिस्टको फ्लो कतिको बढिरहेछ?
अब त सिजन स्टार्ट भयो। नेपालमा चाहिँ मार्च अप्रिल मे चाहिँ टुरिस्टको हाई सिजन हो। नेपालमा 6 मन्थ चाहिँ हाई सिजन, 6 मन्थ चाहिँ लो सिजन पर्छ। यो चाहिँ रिसेप्सन एरिया भयो, उनीहरू रिसेप्सनिस्ट गर्छन्।
ओके, अब अरू प्लेसेसहरू पनि एक्सप्लोर गरौँ न त।
साथै हाम्रो यहाँ चाहिँ ट्राभल डेस्क छ, मेरो पार्टनर पनि हुनुहुन्छ, उहाँ हरिकुमार श्रेष्ठ सर हो। बनाएर आएको छैन भने चाहिँ सरले चाहिँ अब विभिन्न डेस्टिनेसनहरूको एक्सप्लेन गरेर अनि tour travel, tour bus ticketing बेच्ने काम गर्नुहुन्छ।
सर, के छ अहिले नेपालको कन्टेक्स्टमा कुन एरियामा चाहिँ बढी टुरिस्टहरूको फ्लो छ?
अब बल्ल सिजन सुरु भएको छ। अहिले मोस्ट ट्रेकरहरू चाहिँ एभरेस्ट जानेवाला हुन्छन् र एभरेस्टतिर छौँ। अब नम्बर 1 एभरेस्ट, नम्बर 2 अन्नपूर्ण, नम्बर 3 लाङटाङ, नम्बर 4मा मनासलु छ। साइट सिनको लागि काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर अनि स्वयम्भू यो चाहिँ टुरको लागि छ। अनि चितवन सफारीहरू पनि बेच्छौँ। पोखरा पनि राम्रो छन्। पोखरा अल्सो हिमाल हेर्न चाहनेलाई चाहिँ माउन्टेन फ्लाइट हेलिकप्टरबाट अझ प्लेनबाट छ। अनि त्यही हो।
यो साइड हेरौँ सर हामी, के छ?
यसमा चाहिँ हामीले बुकहरू डिस्प्ले गरेर राखेका छौँ। यो चाहिँ हजुर लाइब्रेरी भयो।
लाइब्रेरी जस्तो भयो।
यो चाहिँ किन्नको लागि नभएर पढ्ने, यहीँ बस्दाखेरि चाहिँ उनीहरूको टाइम एक्स्ट्रा फ्री टाइम छ भने आएर यहीँ बसेर पढ्न मिल्यो, रुममा लिएर गएर पढ्न मिल्यो, तर पछि रिटर्न गर्छन्। अनि यता चाहिँ हाम्रो ब्रेकफास्टको लागि बुफे ब्रेकफास्ट हुन्छ। अनि गेस्टहरूले उनीहरूको हजुर चोइस अनुसार खाना, डिफ्रेन्ट खानाहरू चाहिँ छानेर खान पाइयो।
ब्रेकफास्ट एन्ड डाइनिङ हो।
हेर्नुहोस् त, यता कफी भयो। अनि त्यसपछि यता यो चाहिँ डाइनिङ एरिया भयो। अनि बाहिर चाहिँ स्मोकिङ एरिया सानो राखेको गार्डन छ हाम्रो।
कस्तो पिसफुल है।
हजुर, अब हजुरलाई म माथि रुम पनि देखाउँछु नि। हजुर आउनुहोस्।
Okay, I'm so excited for that.
धन्यवाद।
कति तलामा जाँदैछौँ अहिले हामी?
हामी 5वटा तला छ, अहिले चाहिँ माथिको 5औँ तलाबाट एकचोटि अवलोकन गरौँ, राम्रो छ त्यो। अहिले चाहिँ हामी 5औँ फ्लोरमा आइपुग्यौँ। अनि हामीसँग डिफ्रेन्ट क्याटेगोरीका रुमहरू छन्, जस्तै यो फ्यामिली रुम हो, त्यो ट्विन रुम हो। अनि हजुरलाई चाहिँ अहिले म डबल रुम देखाउँछु फर्स्टमा, रिङ लगाएर। अनि केहीजना भित्र केही गेस्ट छ भने त उनीहरूलाई इन्फर्म त गर्नु पऱ्यो नि। अनि त्यही हिसाबले आउनुहोस् त, ल आउनुहोस् त। लाइट भयो, यता बाथरुम भयो तपाईँको नुहाउनु टोइलेटको लागि।
वाउ, कस्तो लग्जरी बेड रहेछ है।
यो चाहिँ डबल बेड भयो हजुर। अनि हजुर कपाल रुम हो, त्यहाँ एयर कन्डिसन छ।
कपाल रुम हो,
यता मिनी हजुर हो कपबोर्ड भयो।
कपबोर्ड हो त्यो साइडको। ओके, सोफा भयो है,
अनि हजुर सोफा भयो, यता मिनी बार छ, टिभी भयो
टी मसिन हो।
हजुर, टी कफीको लागि त्यो भयो, पानी टी कफीको लागि त्यो भयो हजुर।
यो बाल्कनी जस्तो देखिन्छ।
यहाँबाट त हेर्नु त
कस्तो राम्रो भाइब्रेन्ट इन्भाइरोमेन्ट।
होइन, स्वयम्भू पनि देख्नुहुन्छ तपाईँले, नजिक फिल हुन्छ
वाउ, स्वयम्भू यस्तो क्लियरली देखिन्छ यहाँबाट।
है। हेर्नु कति राम्रो छ, टचेबल जस्तै छ नि
ठमेलमा बाल्कनी निकै कम देख्नको लागि पाइन्छ।
हो नि
यस्तो इन्जोयमेन्ट इन्भाइरोमेन्ट रहेछ यहाँ त।
हजुर। हो नि, स्पेसै कम छ, महँगो छ ठाउँहरूको जग्गा, त्यही भएर त्यसलाई युटिलाइज गर्नु। तर हामीले चाहिँ पहिला मेरो चाहिँ कस्तो थियो भने पहिला ट्रेकिङ पेसामा आबद्ध भएर मैले धेरै होटेलहरू हेरेँ। अनि त्यसपछि तपाईँको एउटा ड्रिम थियो भने एउटा चाहिँ होटल चाहिँ अलिकति सुविधा सम्पन्न, अलि भ्यूहरू पनि हेर्न मिल्ने, स्पेसियस बनाउने ड्रिम थियो। त्यही अनुसार अलिकति जग्गा धेरै लिएर त्यही यो बनाएको। यो चाहिँ मेरो काइन्ड अफ सपना पनि हो।
अब अर्को रुम हेर्छौँ हामी।
हजुर, यो चाहिँ स्विट रुम हो हाम्रो। यसमा चाहिँ हजुर यसलाई चाहिँ प्लिज आउनुहोस्, केही छैन।
सफा भइरहेछ, आउनु मिल्छ?
हामी चाहिँ यस्तो त्यो गेस्टहरू चेकआउट भएपछि अनि एकचोटि हाइजेनिक तरिकाले हरेक कुरा राम्रोसँग सफा गरेर कपडाहरू फेरेर अनि त्यसपछि फेरि नेक्स्ट गेस्टलाई चाहिँ सेल गर्छौँ। अनि हजुर, यो चाहिँ स्विट रुम।
स्विट रुम भनेपछि स्पेसली कपलकै लागि हो होइन?
हजुर हो, कपलको लागि हो यो चाहिँ। अनि हजुर, यो चाहिँ वासेबल हो तपाईँको।
कति राम्रो पेन्ट
यो आर्ट हातको तपाईँको पेन्ट, अब के भन्छ यो ओइल पेन्ट भन्छ यसलाई। अनि राम्रो छ। यता तपाईँको मिनी बार भयो, अनि यो बेड भयो। यसमा चाहिँ ज्याकुजी छ। त्यसमा चाहिँ तपाईँको म्युजिक लगाएर आनन्दले तपाईँको त्यो ज्याकुजीको सबै अन गरेर फोहराहरूले मसाज लिँदै बाथ गर्न मिल्छ।
भनेपछि स्पाको पनि एक्सपिरियन्स गर्न पाइयो स्विट रुममा।
काइन्ड अफ हजुर, स्विटमा बसेर टप बाथमा बसेर त मजाले तपाईँको मसाजवाला चाहिँ यो टप बाथ लिन मिल्यो। अनि यता बाल्कनी भयो, यताबाट बाल्कनी अघि एक्सप्लोर गर्नुभयो जस्तै बाहिरको भ्यूसहित बाल्कनी देखिन्छ।
हरेक रुमको लागि बाल्कनी हो कि हजुरहरूको?
हजुर, 30वटा रुम छ, 30वटै रुममा हाम्रो बाल्कनी छ तपाईँको।
Wow, that's so grateful to experience है।
अनि यसमा चाहिँ यो ड्रयर उसभित्र त्योमा, अनि यसमा चाहिँ तपाईँको सेफ छ, पैसाहरू राख्नलाई, तपाईँको यो मोबाइल पैसा राख्नलाई सेफ भयो, यो ह्याङ्गर भयो। यसै प्रकारले तपाईँको family room, triple room, triple भनेको तिनवटा डिफ्रेन्ट बेड भयो, ट्विन रुम भनेको दुईवटा बेड भयो। जस्तै केटा केटा साथीहरू आयो भने त तपाईँको दुईवटा बेडलाई चाहियो, ट्रिपल तिनवटालाई ट्रिपल चाहियो। फ्यामिली कोही बच्चा परिवारसँगै आयो भने एउटा कपाल बेड भयो, अर्को सानो बेड गरेर तपाईँको। यस्ता 4-5 प्रकारका रुमहरू छन् टोटलमा स्विट सहित गरेर।
सर, मिरर देखिरहेको छु मैले यत्रो बिग वाइड रेन्जमा। अहिले त हरेक रुममा एउटा मिरर त कस्तो नेसेसिटी भइसक्यो, के भन्नुहुन्छ?
हो नि। अहिले चाहिँ यो गेस्टहरूले, यो फरेनरहरूले, वेस्टर्नहरूले चाहिँ यस्तो एकदम मन पराउने भएर हरेक रुममा यसरी नै राखेका छौँ। अझ कति त याद गर्नुभयो भएन त, अर्को योभन्दा अगाडि हेरेको रुममा त तपाईँको बाथरुममा पनि मिरर ओपन बाथरुम छ। जब कोही कोहीले चाहिँ पर्दा एसियनहरू चाहिँ पर्दा झारेर युज गर्छन्, तर वेस्टर्नहरू चाहिँ तपाईँको बाथ त इभन ओपन पनि गर्दो रहेछन्, त्यस्तो गर्दो रहेछन्।
ओपनमा युज गर्न मन पराउँछन्
अनि त्यो चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ पहिल्यैदेखि त्यही एक्सपिरियन्स भएको भएर त्यही अनुसारको बनाइयो। गेस्टहरूले कस्तो राम्रो फिडब्याक दिन्छ।
है। अब हामी कहाँ जान्छौँ सर?
हजुर, अब रुफटप जाउँ। रुफटपमा हाम्रो बार रेस्टुरेन्ट छ,
Okay, let's go.
त्यो हेर्नुहोस् त। यो चाहिँ हाम्रो रुफटप रेस्टुरेन्ट हो।
Wow,
यसमा चाहिँ हामीले ग्रिनरी त्यही अनुसार चाहिँ रेडी गरेको छौँ। लाइटिङ पनि त्यस्तै छ। राति चाहिँ एकदम राम्रो यसको लाइटिङको छुट्टै भाइब आउँछ। तपाईँको टेप लाइट, वार्म लाइट हालेर बनाएको छौँ राति बारको लागि। अनि तपाईँको ड्रिङ्क्स गर्नेहरूको लागि यहाँ ड्रिङ्क्स गर्नलाई छुट्टै बार छ यतापट्टि साइडमा, जाउँ न, आउनुहोस् न।
जाउँ अलिकति। ओके,
अनि यहाँ चाहिँ बार छ हाम्रो, चाहिँ 2 बजे पछाडि चाहिँ तपाईँको बार ओपन हुन्छ। अनि यहाँ बसेर तपाईँको वाइन साइन खान बस्न होइन, बियरहरू खानालाई पनि भयो। तपाईँको जाडो महिनामा सनबाथको लागि सनबाथ पनि ओपन स्काई भयो, सनबाथको लागि पनि राम्रो छ। भ्यू हेर्नुहोस् त, यहाँबाट तपाईँको स्वयम्भू पनि हुन्छ।
कस्तो राम्रो है, दामी। यता जाउँ है, ठ्याक्कै स्वयम्भू क्लियरली नै देखिरहेछ।
हजुर, जाउँ न, आउनुहोस् त। हजुर, बेलुकाको लागि चाहिँ साँझको पखमा आनन्दले भ्यू हेरेर हेर्नु त, यस झुलामा बस्यो, झुलामा झोलेर तपाईँको स्वयम्भूको के अरे भ्यू हेर्दै त्यहाँको फोटो लिएर वाइनहरू बियर खाने, तपाईँको डाइनिङ गर्न कति रमाइलो छ नि यहाँ त त्यो। हजुर, अनि यता चाहिँ आउनुहोस् त, यताबाट चाहिँ हिमालको भ्यूहरू देखिन्छ। अहिले चाहिँ अलिकति तुवालो लागेको रहेछ, त्यति राम्रो क्लियर भ्यू त छैन, तर हल्का पछि एक दुईचोटि पानी परिदियो भने अनि जब भ्यू खुल्दाखेरि हिमाल पनि देखिने, झुलामा बस्न मिल्ने, ट्याक्क सबै भ्यू हेरेर।
त्यही त, ठमेलमा लेट नाइट पार्टी गर्छ अनि सुत्नको लागि बस्नको लागि चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्ट खोज्छ नि त होइन मान्छेहरू चाहिँ।
हजुर, पिसफुल हो नि, हो नि, त्यसकै लागि चाहिँ क्रिएट गरेको यो चाहिँ।
तपाईँको सबै होटलहरू, रुम्सहरू होइन एकदमै ब्रिफली पनि भिजिट गरियो, सबै हेर्दै हेर्दै यहाँसम्म आइयो। अब यहीँ बसेर तपाईँको पर्सनल लाइफ प्लस तपाईँको आगामी दिनका ड्रिमहरूको बारेमा कुरा गरौँ न।
हस्,
तपाईँ पढाइको हिसाबले एकदमै टोटली डिफ्रेन्ट ब्याकग्राउन्डको विद्यार्थी, म्यानेजमेन्टतिरको स्टुडेन्ट, कसरी ट्राभल्स एन्ड टुरिज्मसँग कसरी कनेक्ट हुनुभयो?
धादिङबाट काठमाडौँ आउँदै गर्दाखेरि तपाईँको यहाँ चाहिँ कोठा भाडा, खाना, बस्न लगायतका कुराहरू जुटाउनका लागि चाहिँ पैसाको आवश्यकता पर्छ। बुवा मम्मी चाहिँ मेरो फार्मिङ ब्याकग्राउन्डको हुनुहुन्छ, त्यस कारणले काम खोज्ने क्रममा चाहिँ तपाईँको हाम्रो लागि इजिएस्ट काम भनेको नै यो पथ प्रदर्शकसँग हिँड्ने चाहिँ अलि सजिलो भयो। मेरो दाई पनि टुरिज्म पथ प्रदर्शक हुनुहुन्थ्यो, टुरिज्म पेसामै हुनुहुन्छ। अनि उहाँले गर्दा मलाई अलिकति सहज बनाएर म पथ प्रदर्शकको भारी बोक्ने भरियाको रूपमा चाहिँ ट्रेकिङ जान सहज बनायो।
जब मैले भरियाको रूपमा ट्रेकिङ पथ प्रदर्शकको पेसा अपनाएँ, त्यसपछि मैले त्यसरी नै काम गर्ने क्रममा विभिन्न हिमाल पहाड जाने क्रममा चाहिँ सबै बाटो पनि देखेँ। विदेशीहरूसँग तपाईँको इन्ट्रेक्ट गर्दै जाँदाखेरि मेरो भाषा पनि बेटर हुँदै गयो, इङ्ग्लिस पनि सुध्रिँदै गयो र त्यही क्रममा मैले फेरि अर्को भाषा पनि जोइन गरेँ, जापानिज जोइन गरेँ, जापानिज सिक्दै गएँ। त्यसपछि स्पेनिस सिकेँ। एराउन्ड 2 वर्ष जति चाहिँ भरियाको रूपमा काम गर्दै गर्दा अनि ट्रेकिङ गाइडको लाइसेन्सको लागि चाहिँ तपाईँको नेपाल सरकारको ट्रेकिङ गाइडको लाइसेन्स दिने निकायसँग आबद्ध भएर ट्रेकिङ गाइडको लाइसेन्स निकालेँ। त्यसपछि मैले तपाईँको ट्रेकिङ गाइड सुरु गरेँ। अनि त्यसपछि मलाई चाहिँ आफू अपग्रेडेड हुँदै जाने मौका मिल्यो।
एउटा सामान्य पोर्टर हुँदै, ट्रेकिङ गाइड हुँदै होइन, एउटा कम्पनी ट्राभल्स नै कम्पनी रन गर्दै आज हामी काठमाडौँ स्विट होममा छौँ। यो होटलको परिकल्पना कसरी गर्नुभयो? यो एउटा सर्भिस ओरिएन्टेड एउटा अर्गनाइजेसन हो, यसको परिकल्पना कसरी गर्नुभयो? कहिले चाहिँ यसको स्थापना गर्नुभयो?
जब मैले पथ प्रदर्शकको रूपमा काम गरेँ त्यो बेलामा मलाई यस्तो राम्रो मौका मिल्यो कि मैले हरेक दिन फरक डेस्टिनेसन, फरक क्षेत्रको, फरक ठाउँको अवलोकन गर्ने मौका मिल्यो। त्यो ठाउँमा जाँदै गर्दा पर्यटकहरूलाई त त्यसमा लज होटेलमा राख्नुपर्ने हुन्छ, त्यो होटेलहरूको अवलोकन गर्ने मौका मिल्यो। अनि त्यो बेलामा पनि मलाई परिकल्पना के थियो भने कुनै दिन चाहिँ मैले पनि भविष्यमा यो गर्नुपर्छ। त्यो चाहिँ आजको मेरो त्यो सपना चाहिँ आजको यो रियालिटी हो।
रियालिटी बाटोमा टुरिस्टसँग जाँदै गर्दाखेरि होइन, ट्रेकिङ गर्ने त्यो रुटमा उनीहरूको डिमान्ड हुन्थ्यो होला नि होइन, यस्तो भएको चाहिँ चाहिन्छ है हामीलाई भनेर।
हजुर,
अनि तपाईँ चाहिँ अब त्यो होटल अवलोकन गर्दाखेरि चाहिँ एकदमै राम्रो चान्स मिल्थ्यो होइन, त्यो सबै अब्जर्भ गर्नको लागि। त्यो मुभमेन्टहरू सम्झिँदाखेरि आज निकै प्राउड लाग्छ।
हो नि, त्यो बेलामा चाहिँ त्यसै भएर त्यसलाई पनि अझ बेटर बनाएर हजुरले अघि मैले होटल देखाएँ, हजुरलाई रुमहरू देखाएँ, मैले जस्तै बाल्कनी बनाएँ। किनभने कति होटलहरूमा के छ, बाल्कनी छैन। बाल्कनी नहुँदा के हुन्छ, कुनै कुनै स्मोकिङ टुरिस्ट आइदिन्छ। स्मोकिङ टुरिस्टले चाहिँ के गरिदिन्छ भने रुमभित्रै बसेर स्मोकिङ गरिदियो भने, तर नन स्मोकिङ आउँदाखेरि उनीहरूलाई त्यो चाहिँ त्यसले इफेक्ट गर्छ। त्यो भएर हामीले बाल्कनी क्रिएट गऱ्यौँ। बाल्कनी गर्दा के हुन्छ, भ्यूको लागि पनि राम्रो भयो, बाहिर बसेर फ्रेस एयर लिएर बस्नको लागि पनि राम्रो भयो, स्मोकिङ टुरिस्टको लागि पनि बाहिर बसेर खाइदिएपछि भित्रको लागि गन्ध नहुने भयो, त्यो पनि गऱ्यौँ। अनि पनि लग्जरीको हिसाबले पनि हजुरले याद गर्नुभयो होला, बेड म्याट्रेसहरू चाहिँ अलिकति बेटर युज गरेका छौँ। किनभने म चाहिँ तपाईँको 2010बाट ट्रेकिङ कम्पनी, ट्रेकिङ व्यवसाय सञ्चालन गरेँ। त्यो क्रममा मैले विदेशको पनि अवलोकन गर्ने मौका पाएँ। त्यहाँ जाँदै गर्दा त होटल त युज गर्नै पऱ्यो, बस्नु पऱ्यो, त्यो होटलमा बस्यौँ। अनि त्यहाँको सर्भिसहरू देख्दाखेरि एउटा छुट्टै यो मैले पनि यही गर्नुपर्छ है, यस्तो सर्भिस चाहिँ हजुर गर्नुपर्छ भन्छु, त्यो भन्ने भयो।
आफूलाई पनि होइन, यस्तै खालको केही एउटा कन्सेप्ट नेपालमा पनि बनायो भने डेफिनेटली they will love it भन्ने जस्तो लाग्यो।
अनि त्यसपछि सुरुमा इन्भेस्ट गर्नलाई तपाईँको यो मेरो यो परिकल्पना चाहिँ सुरु गरेको मैले 2013 सालमा, 13 सालमा यो अहिले हामी गफ गरिरहेको होटलको हजुर काठमाडौँ, हजुर यही नाम थियो।
ठ्याक्कै नामै यही थियो स्टाब्लिस गर्ने बेला,
2013 हजुर थिएन, यस्तो थिएन।
यही प्लेसमा नै थियो ठ्याक्कै,
2013मा चाहिँ हामीले यो यहाँ एउटा सानो घर थियो, त्यो पनि तपाईँको आरसिसीवाला होइन, नर्मल ठाउँ चाहिँ यही थियो हजुर।
ठाउँ चाहिँ यही थियो।
त्यो लियौँ, त्यो लगभग 13.5 आना क्षेत्रफलमा छ, सानो घर थियो त्यो। त्यो घरलाई हामीले डिस्ट्रोय गऱ्यौँ, कम्प्लिट डिस्ट्रोय गऱ्यौँ। अनि त्यसपछि त्यो बेलामा चाहिँ हामीले सुरु गर्नलाई सकेनौँ, किनभने जग्गा किन्न पनि बल्ल बल्ल किन्यौँ। त्यसपछि मसँग अरू पार्टनरहरू पनि हुनुहुन्छ, 3जना मान्छे मिलेर, हामी 3जना पार्टनरसिप मिलेर 3टा डिफ्रेन्ट कम्पनीको हो फेरि। त्यसले गर्दा हामीलाई सहजता पनि भयो, किनभने पछि आफआफ्नो कम्पनीबाट यो होटलमा सपोर्ट गर्न पायौँ। अनि त्यसपछि पहिला चाहिँ जग्गा किन्यौँ, जग्गा किनेर 2013मा किन्यौँ, 2 वर्ष त्यत्तिकै छोड्यौँ, केही पनि गरेनौँ, किनभने इन्भेस्ट गर्न सुफिसियन्ट तपाईँको इन्भेस्ट भएन, पुँजी सुफिसियन्ट भएन। अनि 2015तिर पुग्दाखेरि चाहिँ लगभग व्यापारले पनि 5 वर्ष बुरायो। अनि त्यसपछि त्यसबाट व्यापारबाट, ट्रेकिङ व्यवसायबाट पनि राम्रै इन्कम थियो, त्यो बेला राम्रो व्यापार थियो। अनि त्यसपछि तपाईँको अनि 15तिर चाहिँ ल अब सुरु गरौँ त भनेर अनि इन्जिनियर लगाएर यो हिसाबको एउटा इन्जिनियरिङ गऱ्यौँ। तर तपाईँको त्यो बेलामा भूकम्प आयो, त्यो भूकम्पले हामीलाई फेरि डिस्टर्ब गर्यो।
त्यो भनेको ठ्याक्कै 2072 तिरकै कुरा भयो है, वैशाख।
हजुर 72 हो, त्यो 2015 भनेको वैशाख भनेको तपाईँको 2015को अप्रिल महिनामा पर्छ। अनि त्यसपछि चाहिँ अनि रोकियो, 6 महिना जति फेरि रोकियो। अनि 6 महिनापछि फेरि कन्टिन्यू गऱ्यौँ।
तपाईँको पास्ट पहिलाको इतिहासलाई हेर्दाखेरि एउटा साधारण धादिङमा जन्मेको एकदमै साधारण केटो होइन, पोर्टर हुँदै, ट्रेकिङ गाइड हुँदै, आफ्नै travels and tourism company run गर्दै आज एउटा होटलको मालिक हुनुहुन्छ।
यहाँसम्म आइराख्दाखेरि करिब 20-25 वर्षको यो अन्तरालमा कस्ता कस्ता चुनौतीहरू जुन चाहिँ भन्न लायकका छन् र त्यसले चाहिँ हजुरलाई एकदमै मोटिभेट गर्यो, कस्ता कस्ता चुनौतीहरू, अब्सट्याकल्सहरू फेस गर्दै गर्दै यहाँसम्म आइपुग्नु भयो?
हरेक पेसा, हरेक क्षेत्र, हरेक व्यवसायमा चुनौती धेरै छन्। त्यसमाथि पनि नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने त झन् धेरै छन्, किनकि हाम्रो अब इन्फ्रास्ट्रक्चर भनौँ पूर्वाधारको राम्रो व्यवस्थापन छैन, अनि तपाईँको के अरे सरकारको सहयोग छैन। तर जे जसो भए पनि तपाईँ कुनै पनि पेसामा धैर्यता, लगनशीलता चाहिँ तपाईँको चाहिने नै रहेछ।
चाहिने रहेछ।
अब मेरोमा चाहिँ त्यही रह्यो। मलाई फेरि मेरो अर्को राम्रो पक्ष के भयो भने मेरो दोस्रो व्यापारले, जस्तै ट्राभलको बिजनेसले होटेललाई सपोर्ट गर्यो, होटेलको व्यापारले ट्राभललाई सपोर्ट गर्यो, त्यसैले मलाई सस्टेन हुनलाई अलि सहजता चाहिँ बनायो।
एउटैमा डिपेन्ड हुनुभएको भए अभियसली तपाईँ चुक्न पनि सक्नुहुन्थ्यो होइन?
सकिन्थ्यो हजुर, होटेल
त्यो एउटा चुनौती फेस गर्न निकै गाह्रो हुन्थ्यो होला। दुई तिनवटामा बिजनेस भएको भएर अलिकति सपोर्ट चाहिने भयो।
गाह्रो हुन्थ्यो होला। हजुर, ठिक भन्नुभयो, किनभने एउटै पेसामा रहँदा कहिलेकाहीँ त्यो एउटाले अर्कोलाई सपोर्ट गर्न सक्दैन। जस्तै मेरो पेसा चाहिँ के रह्यो भने होटेलसँग आबद्ध ट्राभल एजेन्सी भयो, ट्राभलसँग तपाईँको ट्राभलमा आएको गेस्टहरूलाई होटेलमा राख्न सक्ने भयो। त्यो भएर एउटाले अर्कोलाई अलिकति हेल्प गर्ने हुनाले अलिक सहजता चाहिँ अभियसली दिएकै हो।
हाम्रो नेपालको बारेमा कुरा गरौँ, भेरी ब्युटिफुल कन्ट्री नेपाल होइन?
हजुर
टुरिस्टहरूले, अझ इन्टरनेसनल टुरिस्टहरूले त नेपालको एउटा tourist destination, world tourist destination भनेर पनि चिन्नुहुन्छ नेपाललाई।
हजुर।
तपाईँ नेपालको धेरै भूभागमा घुमिसक्नु भएको होला है। यो क्षेत्र हाम्रो ओभरअल देशमा नै कस्तो देख्नु भएको छ? पर्यटनमा अवसरहरू, अपर्च्युनिटिजहरू कस्ता छन्?
नेपालमा अथाह अपर्च्युनिटी छ। सरकारले सहयोग गर्ने, पूर्वाधारको क्रिएट गर्ने र अनि यो सम्भावनाको खोजी गरिदिने हो भने, त्यसलाई जोड्ने भयो भने हेर्नुहोस् अहिले त सतही व्यापार भइरहेको छ, सतही पर्यटनको सतही प्रवर्धन भइरहेको छ। हिमाल देखाउने अथवा नेपाल काठमाडौँमा आएर 4-5वटा ओल्ड हेरिटेज साइट देखाउने अनि सफारी बेच्ने, त्योभन्दा बाहेक केही छैन। तर हाम्रो त तपाईँको एउटा इतिहास बोकेको देश हो, यसको त यो पूर्वीय सभ्यतामा राम्रो इतिहास बोकेको देश हो। तपाईँ योगा के अरे टुरिज्मलाई प्रवर्धन गर्नुहोस्, मेडिटेसन योगासँग जोडेर प्रवर्धन गर्नुहोस् होइन, सांस्कृतिक कल्चर भौगोलिक हिसाबले हेर्नुहोस् होइन, हो नि।
हो, भौगोलिक हिसाबले पनि त्यसै नै सपोर्टिभ छ नि त।
अनि त्यसपछि हिमाल हेर्नुहोस्, हामीसँग संसारमा रहेको 8000 भन्दा माथिको 14वटा हिमालमध्ये 8वटा त हाम्रो नेपालमै छ होइन।
नेपालमै छ।
अनि तपाईँको प्राउडको कुरा हो।
त्यो भनेको कतिको प्राउड मोमेन्ट हो हाम्रो लागि।
अनि अब सांस्कृतिक रूपमा हेर्नुहोस्, हिन्दूको लागि पशुपतिनाथ, के अरे तपाईँको मुक्तिनाथ लगायतका एकदम प्रसिद्ध मन्दिरहरू नेपालमै छन्।
नेपालमै छन्।
बौद्धको कुरै नगर्नुहोस्, बुद्ध जन्मेको देश होइन। अनि यस्ता कुराहरूलाई चाहिँ अलिकति राम्रोसँग प्रवर्धन गर्न सक्ने भने हामी अरू तपाईँ अहिले रिनाउन्स थाइल्यान्ड, इन्डोनेसियाको बाली, मालदिप्स, यिनीहरू चाहिँ तपाईँको विश्वमा अलिकति पर्यटक हिसाबले प्रसिद्ध देश मान्छ नि, त्योभन्दा हामी धेरै माथि छौँ। हाम्रा यहाँका जनता राम्रा छन्, ल्यान्डस्केपहरू राम्रो छ, अनि त्यसपछि संस्कृति राम्रो छ, सबै कुरा राम्रो छ। तर हाम्रो देशमा चाहिँ अहिलेसम्म चाहिँ लिडरको चाहिँ अलिकति अभाव रह्यो, खड्क्यो। हरेक कालखण्डमा हरेक कुरा आए, प्रजातन्त्र आए, गणतन्त्र आए, के आए, तर लिडर एउटै रहे। उनीहरूले जहिले पनि देशलाई कहिले पनि व्यवस्थापन सिस्टममा कहिल्यै चेन्ज गर्न सकेन।
व्यवस्था र सिस्टम चाहिँ परिवर्तन भएन।
त्यो चाहिँ अलिकति पीडाको विषय हो।
सर, तपाईँको इतिहासलाई फर्केर फेरि हेर्दाखेरि तपाईँ आफ्नो परिवारसहित होइन, तपाईँको बच्चाहरू पनि हुनुहुन्छ, परिवारसहित केही समय विदेशमा बस्नुभयो, क्यानाडामा बस्नुभयो होइन?
हजुर।
त्यहाँ बस्दाखेरि कस्ता कस्ता चिजहरू अनुभव गर्न मिल्यो अनि फेरि नेपाल के देखेर फर्किनु भयो? यो बाध्यता थियो कि रहर थियो कि के थियो?
हेर्नुहोस्, यो विदेश र नेपाललाई कम्पेयर गरे त म त त्यहाँ बसेर एक्सपिरियन्स गरेर आएको, प्लस यहाँ नेपालमा पनि अलिकति अलरेडी व्यवसाय सञ्चालन गरेको भएर हजुरको प्रोग्रामको पुरा समय यसमै दिँदा पनि मलाई अब अपुग हुन्छ। तर सरसर्ती भन्नुपर्दा नेपालमा केही गर्न सक्नुहुन्छ भने विदेश जानु भनेको एक किसिमको मूर्खता हो।
तपाईँसँग त अलरेडी आफ्नै बिजनेसहरू पनि थियो होइन? तपाईँ क्यानाडा जानुभन्दा पहिला नै रनिङमा नै थिए यो दुई तिनवटा बिजनेस, फेरि किन जानुभयो क्यानाडा?
मैले के देखेँ भने दुई चारजना मेरो साथीहरू पनि विदेशमा पलायन भए, विदेशमै बसे र उनीहरू अलि उनीहरूले चाहिँ भविष्य देखे भने त्यसरी गएका देखेँ। अनि मैले पनि त्यो अपर्च्युनिटी पाएँ होइन, परिवारसहित म विदेश जाने अपर्च्युनिटी पाएँ। त्यो कमैले पाउँछन्, हजुरलाई थाहा छ नेपालको परिप्रेक्ष्यमा भिसा लगायतका कुराहरू अलिक असहज छ, त्यो पाएँ।
हो,
अनि मेरो त्यो बेलामा चाहिँ कस्तो तपाईँको फिलिङ आयो भने ओहो, मैले बच्चाको लागि चाहिँ मेरो फ्युचर चाहिँ होइन, भविष्य, सबै भविष्यको कुरा गर्छन् हजुर, विदेशमा बनाइदिन पाएँ, त्यहाँको पिआर दिन पाएदेखि वाउ हुन्थ्यो कि जस्तो लाग्यो होइन।
विदेशमा बनाइदिन पाएँ होइन,
जब त्यहाँ गएर मैले त्यो तपाईँको त्यो जिन्दगी एक्सपिरियन्स रियालिटी फेस गरेँ नि, त्यो भोगेँ नि, त्यसपछि मलाई चाहिँ ओहो यो त हाम्रो लागि होइन रहेछ।
रियालिटी फेस गर्नुभयो।
किनभने म धादिङबाट आउँदै गर्दा नेपाल काठमाडौँमा आएर एउटा फाइट एउटा जिन्दगीसँग फाइट गरेर एउटा व्यवसाय क्रिएट गरिसकेपछि फेरि म विदेश पलायन भएर मेरो बच्चा मेरो परिवारलाई त्यहाँ लगेर विलिन गराउनु भनेको मेरो चाहिँ मूर्खता फिल गरेँ।
त्यो प्राउडली भन्नुहुन्छ मेरो मूर्खता नै रहेछ त्यो टाइम भनेर।
त्यसपछि अनि एकदम मेरो मूर्खता, त्यो त हेर्नुहोस् मोर देन मूर्खता, पट्ट मूर्खता। मैले गरेको म नेपाल छोडेर परिवार लिएर विदेश गएर बसेको चाहिँ मैले गरेको पट्ट मूर्खता। तर मलाई फेरि कति कुराको चाहिँ राम्रो लाग्यो भने मैले त्यो एक्सपिरियन्स गरेँ।
फेरि तपाईँ जत्तिको मान्छे होइन,
त्यो एक्सपिरियन्सले मलाई त लगायत मेरो परिवार बच्चालाई के सिकायो भने ओहो हाम्रो लागि होइन रहेछ भन्ने सिकायो। अब नेपाल बस्दै गर्दा नेपालमा केही गर्दै गर्दा पनि मेरो बच्चाले मेरो परिवारले चाहिँ अमेरिकाको तपाईँको क्यानाडाको भिडियो देख्दाखेरि वाउ राम्रो देश भन्ने उसको दिमागमा उनीहरूको दिमागमा पनि आउँदैन क्या, मेरोमा त आउँदैन नै होइन।
उहाँहरूलाई पनि एक्सपिरियन्स गर्ने मौका मिल्यो
उहाँ हो उनीहरूलाई पनि एक्सपिरियन्स गर्ने मौका मिल्यो र फ्युचरमा भविष्यमा ओहो जाऊँ फेरि जाउँ त्यहाँ बसौँ भनेको बस्नकै लागि माइग्रेटैको लागि जाउँ भन्ने चाहिँ उनीहरूले त्यो परिकल्पना नगर्ने भएर त्यो लगभग एक वर्ष जति म क्यानाडामा बसेँ, त्यसले मलाई धेरै कुरा सिकायो। हेर्नुहोस् म त भन्छु यो युनिभर्सिटी पढे बराबरको अर्को एक्सपिरियन्स चाहिँ मलाई क्यानाडाको बसाइले सिकाएको छ।
ज्ञान। फेरि यहाँ नेपाल फर्किनु भयो नि, फेरि फ्यामिली सहित नै नेपाल फर्किनु भयो। नेपाल फर्किने बित्तिकै तपाईँलाई के चिजको डर थियो अथवा थिएन
होइन, नेपालको त मैले सबै कुरा बुझेर गएको थिएँ। मेरो जस्तै मेरो बिजनेस चाहिँ मैले काइन्ड अफ पज गरेर गएको थिएँ। मेरो तपाईँलाई रियालिटी मेरो के अरे भित्री कुरा खोल्नुपर्दा चाहिँ म जाँदै गर्दा चाहिँ सायद म नेपाल होइन मेरो बसाइ विदेश नै हुन्छ होला, मेरो बच्चाहरूलाई चाहिँ म त्यहीँ सेटल गराउँछु, मेरो परिवारलाई त्यहीँ सेटल गराउँछु, अनि यो व्यापारलाई चाहिँ बिस्तारै म तपाईँको अब सकिन्छ भने पछि बेच्ने अथवा के गर्न सक्छु भन्ने सोच थियो।
भन्ने सपना बोकेर
जब मैले त्यहाँ गएर देखेँ, त्यो देखेपछि त्यहाँको दुःख देखेँ, त्यहाँको जिन्दगी भोगेँ होइन, तपाईँको त्यहाँ गएर मेरो खुसी हरायो। किनभने मैले त गएर अर्काको काम गर्नुपर्ने, मेरो परिवारले काम गर्नुपर्ने हो नि, मैले त जब क्रिएट गरेर बसेको त मलाई त
यहाँ यसरी आफ्नो होइन मालिक जस्तो भएर बसेको मान्छे, अरूलाई अपर्च्युनिटी दिइरहेको मान्छे है,
हो नि। अनि मलाई त कस्तो भयो भने त्यहाँ बस्दै गर्दा मलाई थोरै मलाई त पाप लाग्छ भन्ने पो फिल भयो क्या तपाईँको। यहाँ म बस्दै गर्दा मैले त्यत्रो जब क्रिएट गरेर व्यापार सञ्चालन गरिसकेको मान्छे म यहाँ आएर हराउँदै गर्दा मेरो बच्चाहरूलाई पनि यहाँ आएर के अरे सफरिङ लाइफ भयो नि त।
विलिनै भएको जस्तो पनि फिल भयो।
अनि हो नि, तपाईँको धर्म संस्कृति कुल सबै कुरा त बिस्तारै तपाईँको जाने बित्तिकै विलिन नहोला, तर बिस्तारै त विलिन हुने त हो नि। मेरो बच्चा त नेपाल त बिल्कुलै फर्केर आउने भनेको तपाईँको भिजिट गर्नलाई आउलान्, तर त्यहाँ गएर मैले 5-7 वर्ष 10 वर्ष राख्दिएँ भने त उनीहरूको फ्युचर त नेपाल कहिल्यै हुने छैन। सिद्धिनु नै छ भने किन विदेश गएर सिद्धिने, मसँग त राम्रै छ, ठिकै छ त, यहीँ मैले केही गरिसकेको छु, यहीँ जुरेर यहीँ भिडेर तपाईँको ग्राउन्ड एउटा ग्रास रुट लेभलबाट यहाँ यति माथि लिएर आइसकेपछि फेरि म फेरि त्यो तल फर्केर म किन बिलाउने भन्ने चाहिँ मलाई एकदम त्यो भित्री फिल आयो। अनि त्यसपछि चाहिँ बच्चा लिएर
ब्याक टु नेपाल। अनि अहिले कस्तो लाग्छ? फेरि म क्यानाडा गएँ, क्यानाडाबाट फर्केर नेपाल आएँ र अहिले प्राउडली धेरै दुई तिनवटा बिजनेस पनि रन गरिराख्नु भएको छ। अहिले सम्झिँदाखेरि त्यो टाइम कस्तो लाग्छ?
होइन, अहिले चाहिँ मलाई त क्यानाडाले धेरै कुरा सिकायो। हेर्नुहोस्, अब विदेशमा जाँदै गर्दा जस्तै मैले पनि 4-5 महिना एक वर्षको अन्तरालमा 4-5 महिना मैले एयरपोर्ट हेर्ने काम गरेँ। त्यहाँ हेर्नुहोस् 60-65 वर्षको बुढीहरू पनि तपाईँको बुढाबुढी पनि तपाईँको मजाले काम गरिरहेछ क्या होइन।
मजाले काम गरिरहेछन्।
अनि हाम्रै नेपालीहरू पनि त्यहाँ गएर तपाईँको PSW भन्छन्, पर्सनल वर्कर, त्यो भनेको तपाईँको सफा गर्ने काम हो, तपाईँको के भन्छ एसिस्टेन्ट नर्स जस्तो काम त्यो गरिरहेछन् होइन। अब अनि तपाईँको हाउसकिपिङको काम त्यो एकदम त्यो इन्ट्रेस्ट साथ खोजिरहेछन्, त्यो भने सफा गर्ने काम हो नि त, गरिरहेछन्। तर त्यही मान्छे यहाँ नेपालमा आउँदाखेरि मेरै उदाहरण दिउँ, मेरै आफ्नै उदाहरण दिउँ, अरूको किन जानु पऱ्यो। मेरो परिवारले पनि उहाँ गएर मेरो वाइफले पनि हाउसकिपिङको के अरे काम खोज्दा पनि पाएन हेर्नुहोस् होइन।
अनि त्यति धेरै टफ कम्पिटिसन छ,
पछि एउटा वेयर हाउसमा छ, अनि एउटा वेयर हाउसमा गएर काम गर्नु पऱ्यो। जबकि त्यो वेयर हाउसमा काम गर्न जाँदाखेरि तपाईँको बिहान 6 बजेतिर उठ्यो, खाना प्रिपेयर गर्यो, त्यो खानालाई तपाईँको टिफिन बक्समा हाल्यो, 8 बजे काम गर्न पुग्यो, 2 बजेतिर तपाईँको आधा घन्टा टाइम दिन्छ खानालाई, बाथरुम जानलाई, छिटो छिटो खायो, फेरि तपाईँको 7-8 बजे बेलुका फर्केर आयो। घर आउँदाखेरि थकाइले तपाईँको ज्यान चल्न नसक्ने हुन्छ, बच्चाहरू पढेर कुन बेला आए, घरमा खाना के बनाउने, भोलिपल्ट बिहान फेरि 6 बजे उठेर जानु नै छ। मेरो बेलुकाको काम हुन्थ्यो, बेलुका म 5 बजेतिर तपाईँको निक्लेर के अरे काममा, एयरपोर्टको काममा जान्थेँ, फर्केर आउँदा 2 बजे 3 1-2 बज्थ्यो। तपाईँको बुढाबुढीको हुन्छ नि अब भेट हुने टाइम पनि टाइमिङै छैन।
भेट हुने टाइमिङै छैन, फ्यामिली त टाइमिङै छैन,
यो चाहिँ मेरो पीडा होइन क्या, यो विदेश बस्ने हरेक मान्छेको यस्तै टाइपको पीडा छ।
सबैको पीडा हो।
अनि त्यो दुःख त हेर्नुहोस् नेपालमा त कहिले पनि छैन, यो त स्वर्ग हो।
तपाईँको हरेक हिसाबले हरेक मान्छेलाई खान पुग्ने स्वर्गको देश हो यो। जस्तै मेरै उदाहरण दिँदाखेरि मेरो वरिपरिका साथीहरू कस्तो राम्रो राम्रो व्यापार बिजनेस घर सबै बेचबिखन गरेर विदेशमा गएर तपाईँको त्यो पीडा बोध गरिरहेका छन्। उनीहरूले त्यो एक्सप्रेस गर्न पनि सक्दैनन्, किनभने उनीहरूले यहाँ छोडिसके, बेचिसके होइन। अनि अरू साथीहरूलाई चाहिँ राम्रै छ भन्न बाध्य छन्, तर रियालिटीमा उनीहरू पनि खुसी छैनन्, पीडामा जिइरहेका छन्। हेर्नुहोस्, जीवन भनेको त तपाईँको अलिकति खुसी सक्नुहुन्छ भने खुसी साथ आफूले सक्ने होइन, राम्रो गरेर खुसी साथ जिउने हो नि।
तर नि सर, अब तपाईँकै जीवनलाई इन्सपिरेसन लिने हो भने पनि एउटा मनले खोजेको सेटिस्फ्याक्सन जहाँ मिल्छ तपाईँ त्यहीँ बस्दा धेरै खुसी मिल्छ लाइफ जस्तो पनि लाग्छ।
हो नि।
कोही मान्छे त क्यानाडामै दुःख गरिरहँदा पनि ऊ खुसी हुन्छ भने ठिकै छ नि त।
मैले भनेको विदेश जानै हुँदैन, विदेश नराम्रो छैन, विदेश राम्रो छ एकदम, तपाईँको इन्फ्रास्ट्रक्चर डेभलप छ हो नि।
तपाईँलाई पनि त धेरै चान्स मिल्यो नि होइन, धेरै कुरा सिक्नको लागि, हेर्नको लागि।
मैले धेरै घुमेँ। अनि फेरि कस्तो, हजुर सही भन्नुभयो, कस्तो पनि हुन्छ भने तपाईँको विदेश घुमे देखे अनुसार चाहिँ बस्नको लागि चाहिँ छैन। हेर्नुहोस्, त्यहाँ जुन तपाईँको जिन्दगी जिउन पर्छ नि, जिउँदाखेरि जुन किसिमको पीडा छ त्यो चाहिँ गएर नबसेसम्म देख्नुहुन्न। उदाहरणको लागि म पहिला टुरिज्म प्रमोसनको लागि धेरै देशहरू गएँ, विश्वका तपाईँको अब विकसित देशहरू जस्तै अस्ट्रेलिया, जापान, अमेरिका, युरोपका धेरै देशहरू मैले भ्रमण गरिसकेको थिएँ। त्यो गर्दै गर्दा पनि मैले त्यहाँको रमाइलो मात्रै अवलोकन गरेर आएको थिएँ, त्यहाँको रियल भित्री पीडा चाहिँ मैले तब अनुभव गर्न पाएको थिइनँ। जब परिवार लिएर गएँ, जब त्यहाँ गएर मैले त्यो जिन्दगीसँग जुझ्न पऱ्यो होइन, तपाईँको काम गर्न जानु पऱ्यो, बच्चा छोड्नु पऱ्यो, त्यसपछि मात्रै मलाई रियलाइज भयो, ओहो मैले देखेको विदेश र रियल विदेश त फरक रहेछ नि, यो चाहिँ हाम्रो लागि होइन रहेछ, हामी पनि देखासिकीमा यसरी सिद्धिन चाहिँ हुँदो रहेछ, म त यहाँ विलिन हुँदै रहेछु भन्ने हिसाबले चाहिँ म फर्केको हो।
तब बल्ल थाहा भयो। अहिलेको सिनारियोमा नेपालको कन्टेक्स्टमा बसेर कुरा गर्नुपर्दाखेरि लट अफ यङ्स्टरहरू विदेशी रहनु भएको छ, कति धेरै रहरले, देखासिकीले र बाध्यताले पनि होइन। उहाँहरूको लागि तपाईँको सुझाव चाहिँ के छ?
हेर्नुहोस्, विदेश सोचे जस्तो देखासेखी गरे जस्तो सहज विदेशमा पनि छैन। त्यहाँ गर्ने परिश्रम, त्यहाँको दुःख, त्यहाँको पीडा, त्यो बराबरको तपाईँको दुःख नेपालमा गर्ने भने हामी पनि यहाँ पनि धेरै गर्न सकिन्छ। तपाईँले अघि भन्नुभएको जस्तै देखासिकी, रहर अब अहिले संस्कार जस्तो भइसक्यो यङ्स्टरहरू विदेश जाने, त्यो त्यसरी जानु चाहिँ म राम्रो ठान्दिनँ। अहिले त तपाईँको अस्ति मैले एउटा के अरे कथा पनि हेरेको थिएँ, 80 लाख तिरेर अमेरिका तल्लो बाटो गयो अरे, कता कता पीडा परेर फेरि पछि फर्केर आयो अरे। 80 लाख तिरेर यहाँ नेपालमा एउटा रोजगारको एउटा 80 lakh is big amount.
80 lakhs भनेको not a joke.
हेर्नुहोस्, त्यो पैसाले नेपालमा केही व्यवसाय सुरु गर्नुभयो भने अवश्य पनि तपाईँले अलि लगनशीलता, धैर्यता त चाहिए नै होइन। तपाईँको आजको भोलि नै व्यवसाय भन्ने कुरा आजको भोलि नै हुने कुरा होइन, तर त्यो बराबरको इन्भेस्ट चाहिँ त्यो अब परिश्रम होइन, लगनशीलता पनि त्यही अनुसार इन्भेस्ट गर्नुभयो भने धेरै नै गर्न सक्नुहुन्छ, नेपालमा पनि धेरै नै गर्न सक्नुहुन्छ।
सर, अबको क्रममा भने चाहिँ हामीसँग एकदमै रमाइलो सेगमेन्ट छ जसको नाम रहेको छ स्पिडी सिक्स। यसमा चाहिँ हामीले स्पिडमा हजुरलाई 6वटा क्वेसन सोध्छौँ र त्यो क्वेसनको एन्सर चाहिँ एकदमै स्पिडी एन्ड अनेस्ट आओस् भनेर होप गर्छौँ। So are you ready for the segment?
हस्, हुन्छ।
विदेशमा बाँच्न गाह्रो कि नेपालमा बिजनेस टिकाउन?
विदेशमा बाँच्न गाह्रो,
विदेशमा गएर गुमाएको एउटा कुरा, then नेपालमा आएर पाएको एउटा कुरा।
विदेशमा गुमाएको खुसी, नेपालमा आएर पाएको खुसी।
होटल व्यवसायले तपाईँको जीवनमा पारेको एकदमै सकारात्मक प्रभाव के हो?
आत्मनिर्भरता चाहिँ एउटै वर्डमा भयो, तर यसमा धेरै छन् पछाडि।
संसदमा पनि उठिसकेको कुरा हो यो चाहिँ नि होइन। टुरिज्मका लागि सेक्स ओर विड?
दुईवटा मध्ये एउटा चुज गर्नुपर्दा गाँजा, तपाईँले विड भन्नुभयो गाँजा होइन, किनभने हाम्रो नेपालको चाहिँ तपाईँको टुरिज्म सुरु भएको नै बसन्तपुरको यो हिपी युग भन्थ्यो त्यो बेलामा, हिपी युगबाट भयो र हाम्रो संस्कृतिसँग पनि जोडिएको छ।
तपाईँको व्यावसायिक जीवनको सबैभन्दा ठुलो अचिभमेन्ट के हो?
तपाईँलाई अब यत्रो गफ गरेँ, यो मेरो होटल पनि यो सपना हो, यसलाई म एचिभमेन्टको रूपमा लिन्छु।
तपाईँको बुझाइमा, तपाईँको अनुभवमा एन्टरप्रेनरसिप भनेको के रहेछ छोटोमा?
क्षमता, सिप, लगनशीलता र जोखिम वहन गर्न सक्ने क्षमतालाई सफलतापूर्वक व्यवसायमा कन्भर्ट गर्न सक्नु भन्ने बुझ्छु।
स्पिडी सिक्स, तपाईँले एकदमै इन्टलेक्चुअली सबै आन्सरहरू दिन सफल हुनुभयो। अबको क्रममा भने हामी फेरि ब्याक टु the normal क्वेसनहरू हुन्छौँ। तपाईँको 20-25 वर्षको यो अनुभवमा होइन, इन्टरनेसनल टुरिस्टहरूसँग धेरै घुलमिल हुनुभयो होला, के लाग्छ उनीहरूलाई के चिजहरू चाहिँ उनीहरूले धेरै मन पराउँछन् जुन कुरा हाम्रो गभर्मेन्टले अथवा हामीले बुझ्न सकेका छैनौँ?
नेपालमा जति छ त्यो भयो भने तपाईँको सम्भावनाको खोजी अझ गर्नुपर्ने आवश्यकता देख्छु म चाहिँ। जस्तै अहिले चाहिँ नेपालमा चाहिँ यो पर्वतीय पर्यटनको व्यापार अनि काठमाडौँ लगायतका केही सिटीहरूको यो ओल्ड हेरिटेज साइट, युनेस्को विश्व सम्पदा सूचीका साइटहरूलाई मात्र फोकस गरेको देखिन्छ। तर हामीले हाम्रो सभ्यता संस्कृतिलाई जोडेर योगा, मेडिटेसन लगायत जस्तै होमस्टे हुन्छ नि, तपाईँको गाउँ गाउँमा लगेर त्यहाँको कल्चर संस्कृति झल्काउने किसिमको होमस्टेको अवधारणा, यस्तो प्रकारको तपाईँको पर्यटन प्रवर्धन गर्ने हो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अबको क्रममा भने कार्यक्रम द ड्रिममा अबका फर्दर डेजका ड्रिमका बारेमा कुरा गरौँ। काठमाडौँ स्विट होम प्लस यो पर्सनल लाइफको फर्दर डेजको प्लानहरू के के छ त?
फर्दर भविष्यमा चाहिँ यसलाई ब्रान्डिङ गर्ने र तपाईँको नेपालका अरू अरू सहरहरूमा जस्तै पोखरा, चितवनतिर पनि अब यो समय लाग्ला तपाईँको विस्तार गर्ने र मेरो आफ्नै ट्राभल, अब यही होटेल, ब्याङ्केट लगायतका व्यापारहरूलाई चाहिँ ब्रान्डिङ गरेर सुविधा सम्पन्न सर्भिस दिने भन्ने नै रहन्छ। यही पेसालाई चाहिँ बढी खार्ने नै मेरो भविष्यको सपना योजना हो।
सपना छ।
हजुर।
हजुरले ब्रान्डिङ भनेर जोड्नुभयो, ब्रान्डिङसँग सँगसँगै आउने अनदर वर्ड भनेको मार्केटिङ पनि हो है।
हजुर।
मार्केटिङ र ब्रान्डिङ कुरालाई सम्झिँदाखेरि होइन, तपाईँले नेसनल अथवा इन्टरनेसनल टुरिस्टहरू समक्ष तपाईँको होटल अथवा तपाईँको ब्याङ्क्वेट अथवा तपाईँको ट्राभल्स कम्पनीलाई कसरी चाहिँ मार्केटिङ गरिराख्नु भएको छ अहिले?
हजुर, मेरो मार्केटिङ पनि दुई किसिमको मार्केटिङ हुन्छ। एउटा चाहिँ नेसनल डोमेस्टिक मार्केटिङ, अर्को इन्टरनेसनल मार्केटिङ। जस्तै मेरो ब्याङ्केट होटेलको लागि चाहिँ डोमेस्टिक मार्केटिङ पनि उत्तिकै आवश्यकता हुन्छ र ट्राभल लगायत ए होटेलको लागि इन्टरनेसनल मार्केटिङ पनि। इन्टरनेसनल मार्केटिङमा चाहिँ हामी हरेक वर्ष अफ सिजनमा चाहिँ विभिन्न देशमा टुर ट्राभल एक्सपोमा भाग लिने, त्यहाँ जाने, त्यहाँ चाहिँ तपाईँको यो व्यापारको ब्रोसरहरू तपाईँको लिफलेट क्रिएट गरेर उनीहरूलाई बाँड्ने एउटा त्यो हुन्छ। अर्को भनेको अहिले आएको सोसियल मिडिया जस्तै इन्स्टाग्राम, फेसबुक, गुगल यतातिर चाहिँ बुस्टिङ गर्ने अनि तपाईँको वेबसाइटहरूलाई चाहिँ पेज फोटोहरू चाहिँ अपग्रेडेड गर्ने, सर्भिस अपग्रेडेड गर्ने, त्यो टाइपको हुन्छ।
मेन्टेन गर्ने होइन। अहिले ब्याङ्क्वेट छ, ट्राभल्स कम्पनी पनि छ, होटल पनि छ, सब ठिकठाक चलिरहेको छ होइन।
हजुर,
करेन्ट सिनारीमा चाहिँ अहिले तपाईँसँग कतिजना कामदारहरूलाई अपर्च्युनिटी दिइराख्नु भएको छ रोजगारीको लागि?
सबै गर्दाखेरि 100भन्दा माथि छन्। मैले ठ्याक्कै एक्ज्याक्ट यति नम्बर चाहिँ गनेको छैन, तिनटैलाई जोड्दाखेरि तपाईँको 100भन्दा बढी स्टाफहरू चाहिँ मसँग व्यक्तिलाई चाहिँ मैले रोजगारी दिएको छु।
बाफ्रे, त्यो त ह्युज अमाउन्ट हो नि है। कस्तो प्राउडै फिल हुँदैन?
एकदम राम्रो।
मेरो कारणले गर्दाखेरि उहाँहरूको घर चलिरहेछ, ह्याप्पिली उहाँहरूले काम गरिराख्नु भएको छ भन्ने कुरा सम्झिँदाखेरि।
रोजगार हो नि, हो, रोजगार सिर्जना गर्न सकेँ भन्ने लाग्छ र यसले मलाई काम गर्न मोटिभेट पनि दिन्छ, एकदम राम्रो लाग्छ।
तपाईँको एकदमै बिजी स्केड्युलको बावजुद पनि हामीहरूको लागि टाइम निकालिदिनु भयो, त्यसको लागि thank you so much sir.
तपाईँ लगायत द ड्रिमको टिमलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। मेरो तपाईँको के अरे एक्सपिरियन्सहरू, मेरो अनुभवहरू साट्ने मौका मिल्यो। हजुरको तर्फबाट धेरै दर्शकहरूलाई पनि यो विषयमा होइन तपाईँको के त विदेश के हो, नेपाल के हो, परिश्रम के हो भन्ने मेरो ओपिनियन, मेरो तपाईँको धारणा राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
Thank you sir.